नमस्कार, म Mahila Paudel, new day new blog. यो चाहिँ आज बस पार्क बिहिबार 2 बजे समयको भ्यू हो। यो अघि गाडीहरू टन्नै थियो होइन, अहिले गाडीहरू छैन। अनि यो भिडियोमा चाहिँ आज म एउटा बहिनीलाई होइन, सानो उमेरमै बिहे गरेर अहिले व्यवहारिक भएको कारणले गर्दा के कसो कस्तो छ उसको अहिले हालचाल म पनि बुझ्न चाहन्छु। अनि तपाईँहरूलाई पनि म देखाउने पनि छु अनि बुझाउने पनि प्रयास गर्नेछु। यो चाहिँ हाम्रो होइन सार्वजनिक टोयलेट हो होइन। कतिजनालाई यहाँ सार्वजनिक टोयलेट यो हो भनेर थाहा छैन होइन, तर यो चाहिँ सार्वजनिक टोयलेट हो। शौचालय बाहिरबाट त यसरी देखिन्छ होइन। बस पार्कमा शौचालय नथाहा पाउने मान्छेहरूले चाहिँ माथि सार्वजनिक टोयलेट शौचालय देखेकोले चिन्न सकिन्छ। र धेरैजना नयाँ नयाँ मान्छे आउँदाखेरि धेरैजनाले सोध्छ टोयलेट कहाँ छ भनेर, टोयलेटको छेउमा आएर थाहा हुँदैन होइन। तिनीहरूको लागि चाहिँ बुझाउनलाई त्यो है। उहाँ चाहिँ बलबहादुर तामाङ हो होइन। हेलो साथी, अनि आज बिहिबार कति कमाइ भयो त हौ?
हेलो। आज बिहिबार त्यस्तै भयो, 3-4 हजार।
3-4 हजार जस्तो भयो है। हट्टा कस्तो ठुलो लागिरहेछ?
हटाएर ठिकै ठिकै लागेछ, तर मान्छे ट्याम्पोमा चढ्नु चाहिँ दिएर खासै छैन।
छैन खासै? ए, कहाँ जान आँटेको अहिले अनि?
अब यसो बजारतिर कमाइ हुन्छ कि भनेर घुम्नु जानु।
ल ठिक छ, ल केटा 3-4 हजार भइहालेछ त। बहिनी यहाँ आऊ एकछिन, तिमीले एउटा कुरा सोध्छु भन्छौ, बस न। पुरा जनता जान्न चाहन्छ क्या तिम्रो बारेमा के कसो। तिमीलाई त मैले बस पार्कमा क्या उखुहरू अनि टमाटरहरू बेचेको देखिरहेको छु, थुप्रो दिनुभयो बेचिरहेछु। सानो छौ अनि सानोमा पनि बहिनीले यस्तो कामहरू गरेको देखेर अचम्म लाग्यो। त्यही भएर तिमीसँग केही कुरा बुझ्न अनि सोध्न चाहन्छु क्या, त्यही भएर तिमीसँग कुरा गर्नु मन लागेर आएको। अनि नि तिमी अहिले यो टमाटर कसरी केजी बेच्दैछौ गाडीमा?
अहिले म 100 रुपियाँ पोकाले बेच्छु, 50 रुपियाँ केजीले हो। टमाटर राम्रो हुन्छ यहाँको टमाटर चाहिँ, अब लोकल टमाटर हो, मधेसको होइन। म राम्रो बेच्दैछु टमाटर चाहिँ। अब अहिले चाहिँ आज चाहिँ अब बिहिबार भएर हल्का बिक्री भएको छैन, त्यति मात्रै।
ए अनि तिम्रो मैले सुने तिमी त बिहे गरेको मान्छे पनि रहेछौ है।
हजुर।
अनि छोरा केटाकेटी बुढा परिवार कतिजना छौ परिवारमा?
परिवारमा हामी 3जना छौँ, एउटा छोरी छ 4 वर्षको, अनि एउटा म भइहालेँ, मेरो श्रीमान हुन्छ, 3जना छौँ हामी जम्मा।
अनि तिम्रो हस्बेन्डले के काम गर्नुहुन्छ?
हजुरले चाहिँ लेबर काम गर्नुहुन्छ।
लेबर काम गर्नुहुन्छ। अनि यो त्यो बहिनीले होइन बेच्नु राखेको टमाटर हो होइन। अनि यो चोर जस्तो अनुहार भएको चाहिँ टल्के हो होइन। अनि हाम्रो भाउजू। अनि बहिनी हामी कहाँ पो गएर थियौँ गफै गफमा? ए साँच्चै। अनि नि बुढाबुढीको गरेर तिमीहरूको महिनाको कति तलब छ दुईजनाको?
बुढाले दिनको 800 रुपियाँ कमाउनुहुन्छ, मैले दिनको अब 8 प्लेट 4 प्लेट जति गयो भने चाहिँ हल्का फुल्का हुन्छ पैसा। त्यही यो पोकाबाट 30 रुपियाँ जति हुन्छ नाफा।
एउटा पोका
30 रुपियाँ जति नाफा हुन्छ, धेरै त हुन सक्दैन।
ए जस बिहान बेलुका मुख टाल्नलाई पुगिरहेछ नि होइन?
हल्का पुगिरहेछ भन्नु पऱ्यो। अब अहिलेसम्म चाहिँ अब धेरै त पुगेको छैन। अब नानी पढाउनु पऱ्यो, के गर्नु पऱ्यो, अब गाह्रो छ।
तिमीलाई केही अब वार्ड अफिस, नगरपालिका, सरकारसँग केही तिम्रो गुनासो केही छ?
अब गुनासो के भन्नु पऱ्यो अब
सरकारले के यसो गर्दै उसो गर्दै यसो हुन्छ भन्ने हुन्छ नि त मनमा मान्छेको।
छ नि अब त अब नानी सानो छ, अब पढाउनु पऱ्यो, के गर्नु पऱ्यो। अब एकजनाको कमाइले मात्रै पुग्दैन, बुढाको मात्रै कमाइले मैले पनि केही दुःख गर्नु पऱ्यो भनेर केही दुःख गर्दैछु अहिले आएर यहाँ। अब त्यो दुःख नगरिकन सुख त हुँदैन होइन, सुख त हुँदैन। अब त 1-2 रुपियाँ पैसा भए पनि नानीको नाममा हुन्छ भनेर अलिकति खातामा नानीको नाममा 10-20 रुपियाँ भए पनि 50 रुपियाँ पनि राखिरहेको छु। अब भोलिको दिन गएर म भुतुक्कै मरिगयो भने पनि नानीले सोध्छ होला नि त, आमाले यति भयो नि मेरो लागि यति पैसा अलिकति जम्मा गरिदिएको रहेछ भन्ने होस् न भनेर।
हो, त्यसरी जस्तै तिमीलाई वार्ड अफिस यस्तोतिर यसो गर्दै पनि हुन्थ्यो, केही काम त्यस्तो केही लागेको छैन? कामसाम लगाइदिए हुन्थ्यो केही लाग्छ?
हजुर, हुन्थ्यो, त्यस्तो लाग्छ मलाई, लाग्छ।
सायद तपाईँहरू अब नगरपालिकाको मान्छेहरू हेर्नु हुँदैछ भने बहिनीको गुनासो सुनेर उहाँलाई पनि एउटा टमाटर बेच्ने ठाउँदेखि केही सानोतिनो एउटा सरकारी एउटा काम लगाइदिउँ, जस्तै अलिक छोरी मान्छेहरूले गर्ने कामहरू सकिन्छ भने होइन। ल बहिनी, तिम्रो नाम के भयो?
सुस्मिता तामाङ।
सुस्मिता तामाङ। ल ठिक छ। अनि म चाहिँ यहाँ टक्कसँगले एउटा चरपटेवाली दिदीकोमा आएको छु होइन। यहाँ चरपटे बेच्दै गरेको पनि देख्न सक्नुहुन्छ। हेलो बुनु, यहाँ पानीपुरी पनि खान पाइन्छ। दिदी नमस्कार।
नमस्कार।
पानीपुरी चरपटे बेच्नु हुँदैछ?
हजुर।
अनि के छ त हिजो आजको खबर?
अब हिजो आज खबर त के भन्नु नि अब, होइन, यस्तै त हो होइन।
यस्तै यहाँ पानीपुरी चरपटे खानु मन लागेमा आलु निम्की,
अनि आलु निम्की चाहिँ खै त अनि पानीपुरी मात्रै भनेर हुन्छ?
आलु निम्की पनि होइन, आलु निम्की पनि खान आउनु सक्नुहुन्छ।
भिडियो गर्नु हौ।
अनि दिदी आलु निम्की कसरी, चटपटे कसरी?
आलु निम्की 35 रुपियाँ, चटपटे 30 रुपियाँ।
30 रुपियाँ। यहाँ चटपटे खानु मन लागेमा होइन, सफा सुग्घर तरिकाले दिदी बस पार्कभित्रै राख्नुभएको छ, घरभित्रै एकदम सफा सुग्घर तरिकाले छ। यहाँ आएर बस पार्कमा कहीँ जानु छ भने यहाँ छेउमा कुर्सी छ होइन, यहाँ बसेर दिदीसँग गफ गर्दै चटपटेहरू खान सकिन्छ। ल ठिकै छ, नमस्कार दिदी। यो चाहिँ हाम्रो हसिना दिदीको दोकान देखिँदै गरेको भाउजू होइन, बबाल छ। दाँत चिलाएको छ भने छुर्पी टोक्नु यहाँ आउँदा हुन्छ। हेलो दिदी, hi, hello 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 दिदी।
हजुर।
I love you, bye bye.
हस् त, बाई बाई।
आमा, I love you है। ल, एभोकाडो चाहियो भने आउन सकिन्छ, एभोकाडो चाहिए यहाँ आउन सकिन्छ। बहुत छिपिसकेको एभोकाडो देख्न सकिन्छ। यहाँ चाहिँ हाम्रो रूपु साथीको मम्मीले चाहिँ सब्जी केलाउनु हुँदैछ। आन्टी नमस्कार।
हजुर। नमस्कार।
हाम्रो यो एभोकाडो कसरी किलो?
500 मात्रै हो।
थोरै 500 मात्रै है? ए सस्तो रहेछ है, 500 मात्रै अरे। अनि यहाँनिर होइन।